टिकटकको प्रतिबन्ध हटाउने छलफलमा सरकार, यसकारण विश्वका यी देशहरूले टिकटकमाथि प्रतिबन्ध लगाएका थिए। नेपालमा सामाजिक सञ्जाल टिकटकमाथिको प्रतिबन्ध हटाउने छलफलमा सरकार जुटेको छ। प्रधानमन्त्रीको सचिवालय स्रोतका अनुसार टिकटकमाथिको प्रतिबन्ध हटाउने छलफलमा सरकार जुटेको हो। सचिवालय स्रोतका अनुसार टिकटकमा अराजकता उत्तिकै छ, तर सबै ठाउँबाट खोल्नका लागि आवाज उठिरहेको छ। टिकटक खोलेपछि कसरी नियमन गर्ने भन्ने विषयमा छलफल भइरहेको समेत बताइएको छ। पुष्पकमल दाहाल नेतृत्वको तत्कालीन सरकारले विक्रमसम्म 2080 कार्तिक 27 गते टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। चिनिया प्रविधि कम्पनी बाइटडान्सको स्वामित्वमा रहेको टिकटक विभिन्न कारणले सधैँ कैयौँ देशको निशानामा पर्दै आएको छ। ती देशमा कतै पूर्णतः कतै आंशिक रूपमा टिकटकमाथि प्रतिबन्ध लगाइएको छ। नेपालमा सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेको टिकटकका माध्यमबाट सामाजिक सद्भाव एवं सामाजिक वातावरणमा नकारात्मक असर परिरहेको भन्दै नेपालमा टिकटकलाई प्रतिबन्ध लगाइएको थियो। यसै सन्दर्भमा विश्वभर कुन कुन देशले टिकटकमाथि प्रतिबन्ध लगाएका छन् र त्यसका कारणहरू के के हुन् त, आज यसबारेमा हामी चर्चा गर्नेछौँ। टिकटक प्रतिबन्ध गर्ने पहिलो देशमा छ अफगानिस्तान। अप्रिल 2022मा अफगानिस्तानमा टिकटकमाथि प्रतिबन्ध लगाइएको थियो। ब्लुमबर्गका अनुसार यस प्लेटफर्ममा आउने सामग्रीले युवाहरूलाई गलत बाटोतर्फ लाने र त्यस्ता सामग्री इस्लामिक कानुनसँग मेल नखाने भएकाले तालिबानले टिकटकमाथि रोक लगाएको हो। त्यसै दोस्रो देश छ अस्ट्रेलिया। अप्रिल 2023मा अस्ट्रेलियाको सङ्घीय सरकारले सरकारी डिभाइसमा टिकटक प्रयोग गर्न प्रतिबन्ध लगायो। रोइटर्सका अनुसार सुरक्षा विषयलाई लिएर अस्ट्रेलियाले टिकटकमाथि यस्तो कदम लिएको थियो। त्यस्तै अर्को देश छ बेल्जियम। मार्च 2023देखि बेल्जियमले पनि टिकटकमाथि अस्थायी रूपमा प्रतिबन्ध लगाएको छ। रोइटर्सका अनुसार त्यहाँको सङ्घीय सरकारको स्वामित्वमा रहेका डिभाइसहरूमा टिकटक प्रयोग गर्न पाइँदैन। प्रतिबन्धको कारण राज्यको सुरक्षा र साइबर सुरक्षाको विषयलाई मानिएको छ। त्यस्तै क्यानाडामा पनि टिकटक प्रतिबन्ध रहेको छ। फेब्रुअरी 2023देखि क्यानाडाको सरकारले जारी गरेका डिभाइसहरूमा टिकटक प्रयोग गर्न रोक लगाएको छ। बीबीसीका अनुसार गोपनीयता र सुरक्षाका कारण क्यानाडाले टिकटकमाथि प्रतिबन्ध लगाएको थियो। त्यस्तै टिकटक प्रतिबन्ध गर्ने अर्को देशमा छ डेनमार्क। मार्च 2023देखि डेनमार्कको रक्षा मन्त्रालयले आफू मातहतका आफ्ना कर्मचारीहरूलाई टिकटक प्रयोग गर्न प्रतिबन्ध लगाएको छ। एपी न्युजका अनुसार डेनमार्कको रक्षा मन्त्रालयले औपचारिक कामका लागि प्रयोग हुने फोनमा टिकटक प्रयोग गर्न रोकेको हो। युरोपेली सङ्घले पनि टिकटकमाथि प्रतिबन्ध लगाएको छ। मार्च 2023देखि युरोपेली सङ्घले आफ्नो प्रमुख तीन निकाय युरोपेली संसद, युरोपेली आयोग र युरोपेली काउन्सिलका कर्मचारीहरूलाई टिकटक प्रयोग गर्नबाट प्रतिबन्ध लगाएको छ। सीएनएका अनुसार कर्मचारीको व्यक्तिगत डिभाइसबाट समेत टिकटक एप हटाउन लगाउनुका साथै प्रयोग गर्न रोक लगाएको छ। त्यस्तै फ्रान्समा पनि टिकटक प्रतिबन्ध रहेको छ। मार्च 2023देखि फ्रान्सले सरकारी कर्मचारीहरूलाई टिकटक प्रयोगमा प्रतिबन्ध लगाएको छ। टेकक्रन्चका अनुसार डेटा सुरक्षालाई कारण देखाउँदै फ्रान्सेली सरकारले टिकटकमाथि रोक लगाएको हो। टिकटक प्रतिबन्ध गर्ने अर्को देशमा हाम्रै छिमेकी देश भारत पनि सामेल छ। 2020मा गोपनीयता र सुरक्षालाई कारण देखाउँदै भारतीय सरकारले टिकटक सहित विच्याट लगायतका दर्जनौं चिनिया एपमा राष्ट्रव्यापी प्रतिबन्ध लगाएको थियो। विवादित सीमामा भारतीय र चिनिया सेनाबीच झडप हुँदा 20 जना भारतीय सैनिकको मृत्यु र दर्जनौं घाइते भएपछि भारतले त्यस्तो प्रतिबन्ध लगाएको थियो। अस्थायी रूपमा भने जनवरी 2021देखि भारतमा टिकटकमाथि प्रतिबन्ध लागेको थियो। त्यस्तै टिकटक प्रतिबन्ध गर्ने अर्को देशमा लातभिया समेत सामेल रहेको छ। मार्च 2023देखि युरोपेली देश लातभियाको विदेश मन्त्रालयले सुरक्षाको कारण देखाउँदै टिकटक प्रतिबन्ध गरेको थियो। टिकटकलाई प्रतिबन्ध गर्ने अर्को देश हो नेदरल्यान्ड्स। नोभेम्बर 2022देखि डच सरकारले आफ्ना कर्मचारीहरूलाई टिकटक प्रयोग गर्नबाट रोकेको छ। पोलिटिकोका अनुसार कर्मचारीहरूका फोनमा टिकटक चलाउन पाउँदैन। त्यस्तै अर्को देश हो न्युजिल्यान्ड। सन् 2023देखि न्युजिल्यान्डले आफ्ना सांसदहरू तथा कर्मचारीहरूलाई टिकटक प्रयोग गर्न रोक लगाएको थियो। राष्ट्रिय साइबर सुरक्षालाई कारण देखाउँदै उनीहरूको फोनबाट टिकटक हटाउने र प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। त्यस्तै टिकटक प्रतिबन्ध गर्ने अर्को देश हो नर्वे। सरकारी कर्मचारीहरूलाई टिकटक प्रयोग गर्न रोक्ने र प्रतिबन्ध लगाउने गरी नर्वेको सरकारले मार्च 2023देखि आफ्नो निर्णय कार्यान्वयन गरेको छ। टिकटक प्रतिबन्ध गर्ने अर्को देशमा छ पाकिस्तान।
टिकटकले अनैतिक सामग्रीहरूलाई फैलाउन सहयोग गरेको भन्दै पाकिस्तान सरकारले अक्टोबर 2020 देखि हालसम्म कम्तीमा 4 पटक टिकटकमाथि अस्थायी रूपमा प्रतिबन्ध लगाइसकेको छ। टिकटक प्रतिबन्ध गर्ने अर्को देशमा रहेको छ ताइवान। टिकटकले राष्ट्रिय सुरक्षा जोखिमलाई खतरामा पार्न सक्ने बताउँदै डिसेम्बर 2022 देखि ताइवानले पनि यसमाथि प्रतिबन्ध लगाएको छ। सरकारी उपकरणहरूमा चीनमा तयार भएका सफ्टवेयर प्रयोग गर्न नदिने बताउँदै ताइवानले टिकटक सहित अन्य एपमाथि रोक लगाएको छ। यो लिस्टमा बेलायत पनि सामेल रहेको छ। बेलायतले मार्च 2023 देखि राज्यका मन्त्रीहरू र निजामती कर्मचारीहरूले प्रयोग गर्ने मोबाइल फोनमा टिकटक प्रयोग गर्न रोक लगाएको छ। बेलायतको नेसनल साइबर सेक्युरिटी सेन्टरले गरेको अध्ययनपछि बेलायती सरकारले यस्तो निर्णय लिएको थियो। टिकटक प्रतिबन्ध गर्ने अर्को देश हो संयुक्त राज्य अमेरिका। डिसेम्बर 2022मा अमेरिकन राष्ट्रपति जो बाइडनले No TikTok on Government Device एक्टमा हस्ताक्षर गरेका थिए। त्यसपछि डेटा सुरक्षाको कारण देखाउँदै सङ्घीय सरकारको स्वामित्वमा रहेका डिभाइसहरूमा टिकटक प्रयोग गर्न अमेरिकाले निषेध गरेको थियो। त्यस्तै अमेरिकाको 50 मध्ये 34 राज्यहरूमा पनि टिकटकलाई प्रतिबन्ध लगाइएको छ। यी बाहेक Malta, Ireland, Estonia, Denmark, Austria, Jordan, Kyrgyzstan, Iran, Indonesia, Armenia, Azerbaijan, Senegal, सोमालियामा पनि आंशिक रूपमा टिकटकमाथि प्रतिबन्ध लगाएको छ। टिकटकमाथि प्रतिबन्ध लगाएका अधिकांश देशले राष्ट्रिय सुरक्षा, गोपनीयता, सूचना चोरी लगायतका कारणलाई प्रमुख मानेका छन्। नेपालमा भने सामाजिक सद्भाव एवं सामाजिक वातावरणमा नकारात्मक असर परिरहेकोले प्रतिबन्ध लगाउने निष्कर्षमा सरकार पुगेको थियो।